नमस्ते साथै आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हो दर्शकवृन्द, बिचरी सोझी भुन्टीलाई ती जेठानीले हुने नहुने आरोप लगाएकी छिन्। आफ्नो श्रीमान र जेठाजु र बुहारीको नाजायज सम्बन्ध भएको हो र त्यस्तो भनेर बात लगाइसकेपछि जेठाजुले पनि सहनै नसकेर गाला फुट्ने गरी झापड हानिसकेपछि जेठानी उफ्रिँदै आफ्नो छोरा टिपेर माइततिर लागेकी थिइन्। तर पनि बिच बाटोमै आफ्नो बहिनी आएर अब भने म त्यही घरमा पढ्न भनेर आएको हो, म भाइलाई पनि लिएर आउने हो, अब भने कोरियाको भाषा क्लासहरू पढ्ने छ, हामी जसरी भए पनि दिदी भेना मिलेर बस्नुहोस्, तपाईँहरूको यो घर झगडा जसरी पनि मिलाउनु पर्छ, हामी अन्त गएर बस्न सक्दैनौँ, त्यस्तो ठुलो घर छोडेर अन्त कहाँ जाने भनेर भनिसकेपछि अब भने रिक्वेस्ट गरेर बहिनीको आग्रहमा अब भने श्रेया पनि घरमा आउँछिन् र घरमा आइसकेपछि भुन्टी धेरै खुसी हुन्छन् बिचारी। दाइ हेर्नु न हाम्रो दिदी आउनुभयो, फेरि पनि दिदी तपाईँ त आउनुभयो नि, श्रेया दिदी त फर्केर आउनुभयो, अब तपाईँ दाइ दिदी मिलेर बस्नुहोस् है, तपाईँहरू झैझगडा नगर्नुहोस् है भनेर भन्दाखेरि अझै लाडै भएर मलाई तैँले सम्झाउने, तैँले सम्झाउनु पर्छ, तेरो चरित्र कस्तो छ, जेठाजुसँग टाँसिएर बस्ने है, कहिले हात फैले फैले पैसा माग्नु पर्ने भनेर भुन्टीलाई आरोप लगाएकी छिन्। बिचारी भुन्टीको के गल्ती थियो र बिचारी आफ्नो श्रीमानलाई ख्यालवास्ता गरेर बसेकी छिन्, आफ्नो श्रीमानको दिसा पिसाब सोरेर खालि ख्यालवास्ता गरेर मात्र बसेकी छिन्, आफ्नो श्रीमानलाई कसरी सन्चो गराउने होला, कसरी होसमा ल्याउने होला भनेर उनी दिनरात लागि परेकी छिन्। तर भने ती जेठानीले अब भने यो भुन्टीले सारा हाम्रो सम्पत्ति जति खाने भई धेरै ठुलो भाग खान भनेर यो घरमा बसेकी छे, यो भुन्टीलाई जसरी भए पनि पन्छ्याउनु पर्यो र अब भने भूपेन्द्रलाई पनि यसको नाममा भएको सारा सम्पत्ति जति हाम्रो नाममा गर्नु पर्यो भनेर ती भाउजूले लागि परेकी छिन्। हो दर्शकवृन्द, अब भने बिचरी सोझी भुन्टी र भूपेन्द्रको जीवन कस्तो होला त? भूपेन्द्रको होस पनि नआएको धेरै लामो समय भइसक्यो, उनी सन्चो होलान् कि नहोलान् त? अब भने उनी बोल्न पनि सकेका छैनन्, आफै खाना हिडुल गर्न पनि सकिरहेका छैनन्। त्यसै क्रममा भुन्टीको जीवनमा पनि ती जेठानीले एकदम नराम्रो व्यवहारहरू गरिरहेकी छिन्। भूपेन्द्र बिरामी परिसकेपछि त्यो घरको सारा मानिसहरूले परिवारले गर्ने व्यवहारै नराम्रो भएको छ। अब भने भूपेन्द्र छिटै सन्चो हुनुपर्छ र भुन्टी र भूपेन्द्रको पनि सम्बन्ध राम्रो हुनुपर्छ भन्ने हामीलाई लागेको छ। दर्शकवृन्द, उतातिर पनि अब भने भूमिका आफ्नो जेठी बाबुसँग सरसल्लाह गरेर गएकी थिइन्। सरसल्लाह गरेर उनी घरमा गएर आमालाई भेटिसकेपछि उनी एकदम ठुल्ठुलो स्वरमा उनी आमासँग खुसी भएर भलाकुसारी गर्छिन्। आमा अब त हाम्रो खुसीको दिन आयो नि, जेठी भाउजू पनि एकदम राम्रोसँग हामीले भनेको कुरा मान्ने हुनुभयो, अब भने जेठी भाउजूले मलाई धुमधामले विवाह गरिदिने गरे नि, अब भने हामीले एउटा काम गर्नुपर्ने भएको छ, भुन्टीलाई जसरी भए पनि अब भने जेठी भाउजूको अनि बुवाको र भुवन दाईको नजरमा गलत देखाएर भुन्टीलाई घरबाटै निकाल्नु पर्यो। त्यसपछि सारा समस्या जति हल हुन्छ त्यसपछि जेठी भाउजूले हामीलाई मलाई धुमधामले विवाह गरिदिने भन्नुभएको छ भनेर भनिसकेपछि अब भने बालकुमारी पनि ए हुन्छ त्यसो भए त, जसरी भने भुन्टीलाई त्यो घरबाट निकालिसकेपछि भूपेन्द्र पनि खुसी हुन्छ, भूपेन्द्रलाई पनि राम्रो हुन्छ, भूपेन्द्रलाई त हामी हेरिहाल्छौँ नि, त्यसलाई त जसरी भए पनि निकाल्नु पर्यो कि भनेर आमा छोरी कुरा गरिरहेका छन्। हो दर्शकवृन्द, यतातिर भने टोक्ले दाईले आफ्नो बहिनी भुन्टीलाई सम्झिरहेका छन्। त्यो काम गर्ने क्रममा भुइँबाट उनी सिमेन्टको धेरै भारी बोकेर उनी घरको छतमा गएका हुन्छन्। जाने क्रममा उनले कतैबाट दाई भनेर पहिला उनले बाटोमा बोलाएको यादहरू आउँछ उनको कानमा गुन्जिसकेपछि उनी दगुर्दै दगुर्दै बहिनीलाई सम्झिन्छन् र त्यो भारी फालेर उनी तलसम्म कुदेर गएका हुन्छन्। अनि त्यसै क्रममा साहुजीले भन्छन्, तपाईँले के गरेको ए भाइ, तिमीले यस्तो नगर्नु पर्ने थियो नि, तिमीले झन् राम्रो मान्छे भनेर राखेँ, तिमी त कामै नगरेर बोरा फालेर पो कुद्दै हिँड्दैछौ त, राम्रोसँग काम गर्ने हो कि तिम्रो यस्तो अभद्र व्यवहार गर्ने हो? राम्रोसँग काम गर्दैनौ भने भन है, तिमीलाई म निकालिहाल्छु नि फेरि, म मेरो मान्छेलाई नराखेर तिम्रो आपद विपद तिम्रो समस्या बुझेर तिमीलाई राखेको छु, तर तिमीले पनि काम राम्रोसँग नगरेपछि मैले मेरै मान्छे राख्छु है फेरि भनिसकेपछि बिचरा टोक्लेले अब भने त्यो साउजीसँग बिन्ती पुकार गर्छन्, मलाई माफ दिनुहोस्, मलाई मेरो बहिनीको याद आयो, त्यसै क्रममा मैले मेरो बहिनीलाई सम्झेर मैले बहिनीले बोलाए जस्तो मानेर त्यस्तो गरेको हो, अब भने यस्तो गर्दिनँ, राम्रोसँग काम गर्छु म भनेर भनिसकेपछि अब भने यतातिर घरमा आएर आफ्नो श्रीमतीलाई ज्याला दिनभरिको काम गरेको पैसा दिन्छन् र उनी श्रीमान र पूर्णिमा भएर राम्रोसँग कुराकानी गर्छन्। त्यस दिन पूर्णिमाले भन्छन्, तपाईँलाई थाहा छ मलाई सानी आमाले फोन गरेर भन्नुभएको थियो नि, तपाईँले पहिला भन्नुभएको थियो, अब भने हामीले सन्तानको सुरसार गरौँ, हामीले बालबच्चा चाहिन्छ, बालबच्चा जन्माऊँ भनेर भन्नुभएको थियो। अहिले आमाले पनि त्यही भन्नुभएको छ, सानी आमाले, अब हामीले योजना बनाउनुपर्छ बालबच्चा पाउने भनेर भनिसकेपछि हुन्छ त्यसो भए तिमीले भनेपछि हुन्छ, हाम्रो अहिले धेरै धन सम्पत्ति कमाइ नभए पनि जसरी भए पनि बनाऊँ न त, बच्चा भनेको पाइसकेपछि हुर्किहाल्छ नि भनेर अब भने पूर्णिमा र टोक्लेले पनि बच्चा जन्माउने सुरसार गरिरहेका छन्। हो दर्शकवृन्द, श्रेया भने माइत जान भनेर फर्केर गएकी थिइन्, तर भने बहिनी र आफ्नो छोरालाई लिएर अब भने उनी घरमै बस्न भनेर आउँछिन्। त्यसपछि उनी श्रीमानसँग फेरि पनि झगडा गरिसकेपछि अब भने भुवन दाइले सोच्नुहुन्छ, अब भने जसरी भए पनि यो श्रेयाको बुवा आमालाई बोलाएर छलफल गर्नै पर्ने भयो, जसरी भए पनि यिनीहरूसँग म मिलेर बस्न सक्दिनँ, श्रेयासँग यसकै बुवा आमालाई बोलाएर छलफल गर्नु पऱ्यो भनेर तुरुन्तै त्यो आफ्नो ससुर बुवालाई फोन गरेर जसरी भए पनि तपाईँ यहाँ सहरमा आउनुहोस् एकचोटि, तपाईँसँग सानो छलफल गर्नु पऱ्यो बुवा भनेर भनिसकेपछि हुन्छ बाबु त्यसो भए हामी आउँछौँ भनेर श्रेयाको बुवा आमा अब भने सहरमा आएर छलफल गर्नुपर्ने भयो भनेर आउँदै हुनुहुन्छ दर्शकवृन्द। तर भने यतातिर घरतिरबाट भने श्रेया र उनको बहिनीले भने बुवालाई नभनौँ, बुवा आमालाई यो कुरा सुनायौँ भने धेरै चिन्ता हुन्छ भन्नुभएको थियो। तर भने अहिले बुवा आमालाई भन्यौँ भने बुवा आमाले सम्झाइ बुझाइ गर्नुहुन्छ अनि छोरी ज्वाइँलाई राम्रोसँग मिलाएर राख्नुहुन्छ। तर पछि नराम्रो घटना घटिहाल्यो भने अनि छोरी ज्वाइँको सम्बन्धै बिग्रियो भने झन् नराम्रो हुन्छ। बरु अहिले नै भुवन दाइले बुद्धि पुर्याएर आफ्नो ससुरालाई फोन गरेर भन्नुभएको छ। दर्शकवृन्द, यो आउने एपिसोडमा भने अब भने श्रेयाको बुवा आमा सहरमा आउनुहुन्छ। अब भने भुवन दाइले सारा भएको घटनाहरू बताउनुहुन्छ। त्यसपछि श्रेयालाई त्यही आफ्नो ज्वाइँसँग राख्नुहुन्छ कि लिएर जानुहोला, तपाईँलाई के कस्तो लाग्छ दर्शकवृन्द? अब भने आफ्नो मनमा लागेको प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी एउटा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।